पण्डितको जुँगा गानाको औषधि। एउटा गाउँमा लोकरञ्जन नाम गरेका एक अनपढ तथा चलाख ब्राह्मण थिए। उनको चलाखीबाट सबै गाउँलेका मनमा यी ब्राह्मण बहुतै विद्वान हुन् भन्ने विश्वास परेको थियो। गाउँलेहरू कथा पुराण तिनै ब्राह्मणबाट सुन्थे। चतुर्मासका दिन गाउँमा देवी भागवत पुराण लागेको थियो। व्यासासनमा बसी ती ब्राह्मण जुँगा मुसारी मुसारीकन जे पनि हो भन्दै पत्ताई सुन्ने गाउँलेहरूलाई हँसाई हँसाइकन लाटाका देशमा गाडा तन्नेरी बनी जे मन लाग्यो त्यही सुनाइरहेका थिए। त्यसै बेलामा आचार्य पास गरी घर फर्कँदै गरेका एकजना विद्वान पण्डित त्यहाँ आइपुगे। पुराण लागेको देखि एकछिन म पनि सुनेर जान्छु भन्ने विचार गरेर उनी त्यही विश्राम गरी पुराण सुन्न थाले। लोकरञ्जन ब्राह्मणले साह्रै अशुद्धसँग पुराण बाचेको सुनि ती पण्डितका मनमा यस्ता ढोँगी मूर्खलाई सजाय दिनु पर्यो भन्ने लाग्यो। जब पुराण सकियो सबैले फूल प्रसाद लिए। ती विद्वान पण्डितले पनि फूल प्रसाद लिए। त्यही बेलामा लोकरञ्जन ब्राह्मणले जुँगा मसार्दा जुँगाको एउटा रौँ खस्यो। विद्वान पण्डितले झट्टपट्ट त्यस रौँलाई टिपेर आफ्नो धोतीको टुप्पामा पोको पारी बाँधे। त्यो देखेर कथा सुन्ने गाउँलेहरूले किन रौँ पोको पारी बाँधेको भनी सोधे। त्यसपछि ती विद्वान पण्डितले भन्न थाले, पुराणको अन्त्यमा कथा भन्ने पण्डितको जुँगा लिन सके भूत प्रेत पीर गानो केही कुराले पनि सताउन सक्दैन, त्यसैले यो रौँ लिएको हुँ। यति के सुन्नु थियो, पुराण सुन्नेहरूले धुइरेर लोकरञ्जन ब्राह्मणको जुँगा एक एक गरेर उखालेर लगे। लोकरञ्जन ब्राह्मणको जुँगाको एउटा रौँ पनि बाँकी रहेन। त्यसपछि ती विद्वान पण्डित ढोँगी मूर्खले सजाय पायो भनी आफ्नो बाटो लागे। दूरदर्शी काग। कुनै जङ्गलमा दुईवटा काग बस्थे। ती दुईमा घनिष्ठ मित्रता थियो। तर एकपटक ती दुईवटा कागमा एउटा विवाद चल्यो। विवादको विषय थियो एउटै आकारका थैलामा आफूले चाहेको सामान भरेर को माथि पुग्ने। पहिलो कागले विचार गर्यो, थैलीमा कपास भर्नु ठिक होला, किनभने कपास हलुङ्गो हुन्छ। त्यसैले उसले थैलीमा कपास भर्यो। तर दोस्रो कागले आकाशतिर हेऱ्यो र थैलीमा नुन भर्यो। दोस्रो कागले थैलीमा गरुङ्गो नुन भरेको देखेर पहिलो कागलाई हाँसो उठ्यो। आफ्ना थैला भरेपछि दुवै काग आकाशमा उड्ने तयारीमा थिए। दोस्रो कागले गरेको अनुमान जस्तै आकाशबाट पानी पर्न थाल्यो। पानीले भिजेर नुन पग्लन थाल्यो, तर कपास भने भिजेर गरुङ्गो हुँदै जान थाल्यो। एकछिनपछि नुनको थैली भरेको काग हलुङ्गो थैली लिएर आकाशमा उड्न थाल्यो, तर कपास भरिएको थैली भने पानीले भिजेर कागले उचाल्न नसक्ने भयो। थैलीमा कपास भर्ने कागले अर्को कागलाई भन्यो, तिम्रो बादल देख्ने बुद्धिले मलाई हरायो। भँगेराको चलाखी। एकपटक राजा छान्नका लागि जङ्गलका चराहरू जम्मा भएका थिए। राजा छान्नुपर्ने कुरामा सबै चराहरूको सहमत भयो, तर राजा को हुने भन्ने विषयमा भने सहमत हुन सकेन, किनभने सबैजसो चराहरू आफै राजा हुन चाहन्थे। कसरी राजा छान्ने त? चराहरूमा छलफल चल्यो। लामो छलफलपछि निर्णय भयो, जो सबैभन्दा माथि उड्न सक्छ त्यही राजा हुन्छ। हुन त साना चराहरूलाई यो कुरा मन परेको थिएन, तर एउटा भँगेराले उनीहरूलाई पनि सहमत गरायो। उड्ने प्रतियोगितामा भाग त सबैले लिए, तर धेरै चराहरू धेरै माथिसम्म भने उड्न सकेनन्। केही चराहरू माथि माथिसम्म पनि पुगे, तर सबैभन्दा माथि चिल पुग्यो। चिल घमण्डका साथ सभामा बोल्यो र भन्यो, अब म चराहरूको राजा भएँ, सबैभन्दा माथि म पुगेँ। उसको कुरा सुनेर साना चराहरू अब चिलले उनीहरू र उनीहरूका बच्चाहरूलाई खाने भयो भनेर डराए। त्यसै बेला चिलको पिठ्युमा फुत्रुक्क झर्दै भँगेराले भन्यो, तिमी होइन, चराहरूको राजा म हुँ। तिमी जतिसुकै माथि उडे पनि थोरै भए पनि म नै माथि भएँ, किनभने म तिम्रो पिठ्युमा थिएँ। यसरी भँगेरो चराहरूको राजा भयो। यही खुसियालीमा नाच्न गाउन थालेका भँगेराहरू अहिले पनि बिहानैदेखि साँझसम्म नाचगान गरेर थाक्दैनन्। बासनाको मोल। कुनै सहरमा एउटा दुई तल्ले घर थियो। घरको तल्लो तल्लामा होटेल थियो। माथिल्लो तल्लामा एकजना मानिस डेरा गरी बस्थ्यो। डेरा गरी बस्ने मानिसले त्यो होटेलमा कहिले पनि खाएको थिएन। एक दिन डेरा गरी बस्ने मानिसले होटेल मालिकलाई सोध्यो, साउजी, आज किन मासु पकाउनु भएन? आज बुद्ध पूर्णिमा भएर मासु नपकाएको। तर तपाईँले कसरी थाहा पाउनुभयो? साउजीले सोध्यो। मैले तपाईँले पकाएको मासुको बास्नाले खाना खान्थेँ, तर आज तपाईँले नपकाउनु भएकाले मासुको बास्ना आएन, त्यसैले म भोकै रहनु पर्यो। डेरा गरी बस्नेले जवाफ दियो। त्यसो भए मेरो मासुको बास्नाको मोल तिर्नुपर्छ। बास्नाको पनि मोल हुन्छ, नचाहिने कुरा। यस विषयमा वाद विवाद चल्यो। वाद विवाद चर्किएर नगरका मेयरसम्म पुग्यो। सबै कुरा सुनेर मेयरले डेरा गरी बस्नेलाई बास्नाको 500 रुपैयाँ तिर्नुपर्ने निर्णय सुनाए। रुपैयाँ अर्को दिन लिएर आउनुपर्ने बताए। उनको न्याय सुन्नेहरू अचम्म माने। साउजी भने रमायो। अर्को दिन मेयरले त्यो रुपैयाँ टेबलमा राख्न लगाए। टेबलको माथि ऐना थियो। मेयरले साउजीलाई ऐनामा देखिने रुपैयाँ देखाउँदै भने, लैजाऊ, तिम्रो बास्नाको मोल। तिम्रो बास्नाको मोल त्यो ऐनामा देखिने रुपैयाँ हुन्। मेयरको न्यायले साउजी हिस्सा पर्यो। छोटो बाटो। एक पटक राजा अकबर र उनका सल्लाहकार बिरबल अरू सेना तथा मन्त्रीगणसँग कुनै गाउँमा जान निस्केका थिए। बाटो लामो थियो। केही समय हिँडेपछि राजा अकबरले भने, यो बाटोलाई छोटो बनाउन सकिँदैन? बिरबलले उत्तर दिए, सकिन्छ महाराज, तर त्योभन्दा पहिले हजुरले एउटा कथा सुन्नुपर्छ। अरू सबै अचम्म परे, किनकि त्यहाँ पुग्नको लागि त्यो बाहेक अरू कुनै छोटो बाटो थिएन। यत्तिकैमा बिरबलले कथा सुनाउन थाले। उनले भनिरहेको रोचक कथा सुन्दा र त्यसैमा छलफल गर्दा गर्दै उनीहरू गाउँमा पुगे। अकबरले भने, कस्तो अचम्म, कति छिटो आइपुगियो। बिरबल उत्तर दिए, मैले हजुरलाई भनेकै थिएँ नि, बाटो छोटो बनाउँछु भनेर। बिरबलको बुद्धि देखेर राजा खुसी भए। कुनै पनि काम तपाईले लगातार उही तरिकाले मात्र गरिरहनु भएको छ, त्यो काम सफल बनाउने आफ्नो कर्तव्य ठान्नु भएको छ, तर त्यसमा तपाई रमाउन सक्नु भएको छैन भने तपाईलाई काम गराई झन्झटिलो लाग्छ। सफलताको बाटो धेरै लामो लाग्छ र त्यसैले तपाईको जीवनलाई पनि पट्यार लाग्दो बनाइदिन्छ। त्यसैले काम गर्दा हरेक दिन केही नयाँ कुरा सिक्ने, काममा केही नयाँपन ल्याउन खोज्ने, आफ्नो केही सृजनात्मक क्षमता प्रयोग गर्न खोज्ने, कामलाई कर्तव्य मात्र नठानी त्यसमा रमाउन सक्ने हो भने तपाईलाई आफ्नो लक्ष्यमा पुग्ने यात्रा रोमाञ्चक लाग्न थाल्छ। सिंह र किसान। कुनै जंगलको छेउमा एउटा किसानको घर थियो। किसानकी एउटी छोरी थिइन्। उनी अत्यन्तै राम्री थिइन्। एक दिन एउटा सिंहले किसानकी छोरीलाई देख्यो। म तिम्री छोरीलाई विवाह गर्न चाहन्छु। किसानकी छोरी देखेपछि सिंहले भन्यो। वास्तवमा किसान सिंहलाई छोरी दिन चाहँदैन थियो, तर ऊ सिंहसँग डराउँथ्यो। त्यसैले किसानले प्रस्ताव राख्यो, मेरी छोरी तिम्रा नङ्ग्रा र दारादेखि निकै डराउँछिन्। पहिले नङ्ग्रा र दारा निकाल, अनि विवाहको सल्लाह गरौँला। सिंहले केटीलाई निकै मन पराएको थियो। किसानको प्रस्ताव तुरुन्तै स्वीकार गर्यो। तिमीले भनेअनुसार मैले सबै दारा र नङ्ग्रा निकालिदिएँ। अर्को दिन बिहानै सिंह किसानको घर पुगेर भन्यो। किसानले सिंहका दारा र नङ्ग्रा हेर्यो। वास्तवमा सिंहको एउटा पनि दारा नङ्ग्रा थिएन। किसानकी त्यस्ती राम्री छोरी सिंहलाई बिहे गरिदिने त कुरै भएन। मोटो लौराले चुट्दै किसानले सिंहलाई धपायो। अनौठो सिकारी। एकजना सिकारी थियो। ऊ आफूलाई निकै सुरो भएको देखाउन चाहन्थ्यो। एक दिन ऊ बन्दुक भिरेर जंगलतिर लाग्यो। जंगलमा उसको एकजना दाउरेसँग भेट भयो। सिकारीले दाउरेसँग भन्यो, तिमीले यता कतै भालुका पाइला देखेका छौ? दाउरेले आफ्नो काम बिसाउँदै भन्यो, पाइला मात्र होइन, मैले त भालुको गुफा पनि देखेको छु। ल हिँड, म तिमीलाई गुफा देखाइदिन्छु। भालु र भालुका गुफाको कुरा सुन्ने बित्तिकै सिकारी डरायो। उसले डरले काप्दै भन्यो, होइन होइन, भालुको गुफा देखाउन पर्दैन। मैले त खालि भालुका पाइला मात्र सोधेको। भालुका पाइलाको मात्रै शिकार गर्ने मान्छे मैले पहिलो पटक देखेँ। यति भन्दै दाउरे आफ्नो काममा लाग्यो। फेरि मुसा भएस्। एकजना ऋषि थिए। उनले एउटा मुसाको बच्चो भेटाए। उनलाई मुसाको बच्चाको माया लाग्यो। उनले त्यसलाई कुटीमा ल्याएर पाले। मुसाको बच्चा बढेर ठूलो भयो। त्यसलाई ऋषिले जे चाहे त्यही बनाउन सक्छन् भन्ने थाहा भयो। मुसालाई बिरालादेखि डर लाग्थ्यो। मुसाले ऋषिलाई भन्यो, गुरु, मलाई बिरालादेखि डर लाग्छ, मलाई बिरालो बनाइदिनुहोस् न। ऋषिले हात उठाएर बिरालो भएस् भने। मुसो त बिरालो भयो। त्यस बिरालालाई कुकुरको डर लाग्थ्यो। बिरालाले ऋषिलाई भन्यो, गुरु, मलाई कुकुरदेखि डर लाग्छ, मलाई कुकुर बनाइदिनुहोस् न। ऋषिले हात उठाएर कुकुर भएस् भने। बिरालो कुकुर भयो। अब त्यस कुकुरलाई बाघ हुन मन लाग्यो। त्यस कुकुरले ऋषिलाई भन्यो, गुरु, मलाई बाघदेखि डर लाग्छ, मलाई बाघ बनाइदिनुहोस् न। ऋषिले पहिले जस्तै हात उठाएर बाघ भएस् भने। कुकुर त बाघ पो भयो। अब त्यस बाघले घुर्र गरेर ऋषिलाई झम्टन थाल्यो। ऋषिले हत्तपत्त मुसो भएस् भने। बाघ मुसो भएर भुइँमा कुद्न थाल्यो। मुसाले अब ऋषिसँग केही पनि माग्ने आँट गरेन। स्यालले जवाफ भेटेन। एक पटक एउटा स्यालले बाख्राको पाठो देख्यो। स्यालले बाख्राको पाठो खाने विचारले पाठाको पछि पछि लाग्यो। तर पाठो अलिक टाढै थियो। उसले पनि स्याललाई देख्यो र स्यालबाट बच्न दौडिँदै भाग्न थाल्यो। तर पाठो जति दौडिए पनि स्याल भने नजिक नजिक आउँदै थियो। यस्तैमा तिनीहरू एउटा घरको नजिकै पुगे। पाठालाई अब त बाँचिन्छ कि भन्ने आशा पलायो। पाठो घरभित्र पस्यो। घरमा मानिस थिए, त्यसैले स्याल घरभित्र पस्न डरायो। घर बाहिरैबाट स्यालले भन्यो, तिमी घरभित्र पसेर के गर्छौ? घरबेटीले तिमीलाई बाँकी राख्दैनन् क्यारे? त्यसैले तिमी बाहिर आउनै राम्रो। पाठाले जवाफ दियो, हेर स्याल, तिमीले भनेको कुरा तिम्रो लागि ठिकै होला, तर मेरो विचार भिन्नै छ। मलाई घरधनीले समाएर खान्छ नै भन्न सकिँदैन, पाल्न पनि सक्छ। तर बाहिर निस्के भने म तिम्रो आहार बन्नु बाहेक अरू केही उपाय छैन। त्यसैले तिम्रो सल्लाह तिमीसँगै राख र आफ्नो बाटो लाग। पाठाको जवाफले स्याल निरुत्तर र निराश भयो। कतै केही पाइन्छ कि भन्ने आशा लिएर स्याल वनतिर लाग्यो। चलाक फ्याउरो। रुखमा एउटा काग बसेको थियो। कागको चुच्चामा एक चोक्टो मासु थियो। एउटा फ्याउरो घुम्दै रुखको फेदमा आयो। फ्याउराले कागका चुच्चामा मासुको चोक्टो देख्यो। फ्याउरालाई त्यो मासु खान मन लाग्यो। फ्याउरो चलाक थियो। उसले कागलाई फकाउन थाल्यो। उसले भन्यो, काग भाइ, तिमी धेरै राम्रा छौ। तिम्रो चुच्चो राम्रो छ, पखेटा पनि राम्रा छन्, खुट्टा पनि राम्रा छन्। तिमी उडेर जताततै जान सक्छौ। फ्याउराका कुराले काग मक्ख पर्यो। उसलाई फ्याउराले उल्लु बनाउँदैछ भन्ने थाहै भएन। फ्याउराले फेरि भन्यो, तर तिमीलाई गीत गाउन आउँदैन। मलाई गीत गाउन पनि आउँछ भन्न कागले चुच्चो खोल्यो। चुच्चो खोल्न साथ मासुको चोक्टो भुइँमा खस्यो। फ्याउराले मासुको चोक्टो एकै गाँस पार्यो। काग जिल्ल पर्यो। फ्याउराले हाँस्दै भन्यो, फेरि पनि मासु ल्याउनु है। बिरामी सिंह। एकपटक वनको राजा सिंहको पेट गडबड भएछ। वनका धेरै जनावरहरू आफ्ना बिरामी राजालाई भेट्न आए। भेट्न आएको जरायोले भन्यो, सरकार, हजुरको सास त साह्रै गनाउँदो रहेछ। तैँले मेरो सास गनाउँछ भन्ने साहस कसरी गर्न सकिस्? सिंह जरायोमाथि झम्टियो। तिमीलाई मेरो सास कस्तो लाग्यो? सिंहले बँदेलसँग सोध्यो। जरायोको दुर्गति आफ्नै अगाडि देखेको बँदेलले भन्यो, हजुरको सास त साह्रै सुगन्धित छ सरकार।
पेट बिग्रेको बेलामा पनि सास सुगन्धित हुन्छ। तैँले मलाई मूर्ख बनाउन खोजेको? बँदेल पनि सिंहको शिकार बन्यो। अनि तिम्रो विचार के छ? सिंहले स्याललाई सोध्यो। के गर्ने सरकार, मलाई त रुगाले यसरी सताएको छ कि कुनै कुराको गन्ध नै थाहा पाउँदिन। यो चतुर जवाफले स्याल सिंहको शिकार हुनु परेन। सिंह र खरायो। कुनै ठाउँमा एउटा ठूलो वन थियो। वनमा बाघ, सिंह, भालु, हात्ती, गैंडा, खरायो, जरायो, बाँदर आदि थिए। सिंह चाहिँ वनको राजा थियो। सिंहले मनपरी ढङ्गले वनका जनावरहरू मारेर खान्थ्यो। एक दिन सबै जनावरहरू एकै ठाउँमा भेला भए। सिंहको आहार हुन पालैपालो जाने सल्लाह भयो। यो कुरो जनावरहरूले सिंहलाई पनि भने। सिंह पनि दिनदिनै शिकारको खोजीमा जानु नपर्दा खुसी भयो। जनावरहरू आआफ्ना पालामा सिंहको आहार हुन जान थाले। एक दिन एउटा खरायोको पालो आयो। मर्नका लागि किन छिटो जाने भनेर खरायो सिंह कहाँ ढिलो गयो। मान्छेको बुद्धि। एउटा किसान गोरु पिट्दै हलो जोतिरहेको थियो। त्यो कुरा बाघले देख्यो। एकछिनपछि किसान थकाइ मार्न बस्यो। त्यही बेला बाघ गोरु नजिकै आयो। अनि उसले भन्यो, ए साथी हो, तिमीहरू त्यस मानिसभन्दा ठूला छौ, बलिया पनि छौ, किन उसको कुटाइ खाइ खाइ किन जोत्छौ? गोरुले भन्यो, मानिस हामीभन्दा सानो भएर के गर्ने, उसको बुद्धि ठूलो छ, त्यसैले हामी उसलाई जित्न सक्दैनौँ। बाघले भन्यो, के हो त्यो बुद्धि भनेको? जाऊ त्यही मानिससँग सोध न। गोरुले जवाफ दियो। बाघ किसान कहाँ गयो र भन्यो, तिमीसँग बुद्धि छ रे, के हो त्यो बुद्धि भनेको? मानिसले जवाफ दियो, बुद्धि हेर्ने हो तिमी? हो, कस्तो हुन्छ बुद्धि, मलाई देखाइदेऊ न। बाघले जवाफ दियो, ओहो, मेरो बुद्धि मैले घरमै छोडेर आएछु, आज तिमी आउने थाहा नै भएन, नत्र बुद्धि बोकेर आउँथे। अहिले घर गएर ल्याउन मिल्दैन? बाघले भन्यो, मिल्न त मिल्छ, तर मलाई एउटा डर छ, म घर गएँ भने तिमीले मेरा गोरु खान्छौ। मेरो कुरा विश्वास गर, म तिम्रो गोरु खान्न। बाघले जवाफ दियो, तिमीले बाचा गर्दैमा म कहाँ पत्याउँछु र? तिमी जे भन्छौ म मान्न तयार छु। बाघले जवाफ दियो, त्यसो भए म तिमीलाई रुखमा बाँधेर जान्छु, अनि मात्र तिमी मेरो गोरु खान सक्दैनौ। बाघले मानिसको कुरा मान्यो। मानिसले बाघलाई रुखमा कसेर बाँध्यो। ऊ बाघतिर नहेरी आफ्नो काम गर्न थाल्यो। अब बाघलाई कसरी उम्कने भन्ने समस्या पर्यो। मान्छे त साँच्चै बुद्धिमानी हुँदो रहेछ। त्यही बेला गोरुहरूले भने, देखिस् त मानिसको बुद्धि कस्तो रहेछ। स्यालको जुक्ति। वनमा एउटा गुफा थियो। त्यस गुफामा एउटा स्याल बस्थ्यो। स्याल बिहानै खानेकुरा खोज्न जान्थ्यो, बेलुका गुफामा फर्केर आउँथ्यो। वनमा एउटा बुढो बाघ पनि बस्थ्यो। बाघ दौडन सक्दैनथ्यो, त्यसैले बाघले शिकार पाउँदैनथ्यो। बाघले गुफामा स्याल बस्छ भन्ने थाहा पायो। एक दिन स्याल खानेकुरा खोज्न गएको थियो। बुढो बाघ गुफामा पस्यो र लुकेर बस्यो। बाघले स्याल आएपछि मारेर खाने दाउ गर्यो। साँझमा स्याल गुफामा फर्कियो। स्यालले गुफा बाहिर बाघको पन्जाको छाप देख्यो। स्यालले पन्जाको छाप निहालेर हेऱ्यो, तर उसले बाघ बाहिर निस्केको पन्जाको छाप देखेन। स्यालले गुफाभित्र बाघ बसेको छ भन्ने अड्कल गर्यो। स्याल बाठो थियो, त्यसैले गुफाभित्र बाघ छ कि छैन पक्का गर्ने विचार गर्यो। स्यालले जुक्ति लगायो। उसले बाहिरबाट धेरै पटक सोध्यो, ए गुफा, म भित्र आउँ? बाघलाई धेरै भोक लागेको थियो। बाघले मनमनै सोच्यो, गुफाले कुन बेला आऊ भन्ने हो, मैले नै आऊ भनिदिए स्याल चाँडै आउला कि? बाघले मायालु स्वरमा भन्यो, आऊ स्याल आऊ। स्याललाई गुफाभित्र बाघ छ भन्ने कुरा पक्का भयो। स्याल त्यहाँबाट तुरुन्तै भाग्यो। स्यालले आफ्नो ज्यान जोगायो। बाँदर र गोही। उहिलेको कुरा हो। नदीको छेउमा एउटा ठूलो रुख थियो। रुखमा बाँदर बस्थ्यो। नदीमा एउटा गोही पनि बस्थ्यो। दिनभरि दुवै आहार खोज्न निस्कन्थे।
गोही विभिन्न जीवजन्तुको शिकार गर्थ्यो। बाँदर जङ्गलभर डुलेर फलफूल खान्थ्यो। एक दिन बाँदर एक झुप्पो अङ्गुर लिई फर्कियो। ऊ रुखमा बसेर अङ्गुर खान थाल्यो। अङ्गुरका केही दाना तल खसे। गोहीले खसेको अङ्गुर टिपेर खायो। उसलाई अङ्गुर असाध्यै मिठो लाग्यो। अझै अङ्गुर खान पाए हुन्थ्यो, उसले मनमनै विचार गर्यो। एकछिनपछि उसले भन्यो, बाँदर भाइ, अङ्गुर त मिठो रहेछ, मलाई अझै अलिकति देऊ न। लौ खाऊ। बाँदरले 8-10 दाना अङ्गुर खसाल्यो। अब बाँदरले आफूले ल्याएका केही फलफूल गोहीलाई पनि दिन थाल्यो। उनीहरू नजिकका साथी बनेर बस्न थाले। यसरी नै उनीहरूका धेरै दिन बिते। एक दिन गोहीले मनमनै सोच्यो, यो बाँदर मिठा मिठा फल खान्छ, यसको मुटु कलेजो त झन कति मिठो होला, यसलाई खान पाए त अझै कति मजा हुन्थ्यो। उसको मुख रसायो। गोहीले बाँदरलाई खाने विचार गर्यो। भोलिपल्ट गोहीले भन्यो, बाँदर भाइ, आज तिमी र म यस नदीको पारिपट्टि घुम्न जाउँ, त्यतातिर कस्तो रमाइलो ठाउँ छ। बाँदरलाई पनि घुम्न मन लागेको थियो। गोहीले पिठ्युमा राखेर गोहीले बाँदरलाई नदीको बीचसम्म लग्यो। बाँदर पनि रमाउँदै थियो। गोहीले च्याप्प समात्यो र भन्यो, मैले तँलाई यहाँ घुमाउन ल्याएको होइन, अब त म तेरो मुटु र कलेजो खान्छु। बाँदर अलिकति पनि आत्तिएन। उसले चलाखी साथ भन्यो, हुन त हुन्थ्यो नि गोही दाई, तर के गर्नु, मैले मुटु कलेजो रुखमै झुन्डाएको छु। अब मलाई खाएर के गर्छौ? मेरो मुटु र कलेजो खाने भए उहीँ फर्क, नत्र मलाई खाने इच्छा त्याग। त्यसो भए छिटो जाउँ। गोहीले बाँदरलाई पहिलेकै ठाउँमा पुर्यायो। बाँदर हतार हतार रुखमा चढ्यो र भन्यो, खालास मुटु र कलेजो, यसरी धोका दिस् भने तेरा कोही साथी हुँदैनन्, बुझिस्? चलाख बाँदरले गोहीलाई जिल्लायो। उत्तिस र धान। कुनै खोलाको किनारमा एउटा ठुलो उत्तिस र धानको फाँट थियो। उत्तिस आफू ठुलो र बलियो भएकामा घमण्ड गर्थ्यो र सधैँ धानलाई होच्याएर कुरा गर्ने गर्थ्यो। ऊ भन्ने गर्थ्यो, हेर धान भाइ, मलाई तिम्रो जिन्दगी देखेर दया लागेर आउँछ। तिमीलाई त ससाना हावाको अगाडि पनि झुक्नुपर्छ, सबैसँग सम्झौता गरेर बाँच्नुपर्छ। यस्तो जिन्दगी पनि के जिन्दगी हो? मलाई हेर, आफू त बलियो छु, न मलाई कसैको अगाडि झुक्नुपर्छ न त कसैसँग सम्झौता गर्नुपर्छ। एक दिनको कुरा हो, त्यो ठाउँमा ठुलो आँधीबेरी चल्यो। जब आँधी थामियो, धानको बोट त जस्ताको त्यस्तै थियो, तर उत्तिसको बोट भने बीचबाट भाँचिएको थियो। यो देखेर उत्तिसले आश्चर्य मान्दै धानलाई सोध्यो, ए धान भाइ, हेर न, म तिमीभन्दा ठुलो र बलियो छु। बलियो भए पनि म भाँचिए, तर तिमीलाई भने यति ठुलो आँधीले पनि कुनै असर पारेन। उत्तिसको कुरा सुनेर धानले मुसुक्क हाँस्दै भन्यो, हेर दाई, तिमी जति बलियो र ठुलो भए पनि के गर्नु, तिमी निकै जिद्दी स्वभावका छौ। तिमी कसैसँग सम्झौता गर्न रुचाउँदैनौ। त्यसैले तिमीले आँधीसँग पनि सम्झौता गरेनौ र भाँचियौ। तर मैले भने आँधीसँग सम्झौता गरे, त्यसैले मलाई त्यति ठुलो आँधीबेरीले पनि केही गर्न सकेन। उत्तिसले खेतमा लडेर हावामा लहराइरहेका धान हेर्दै रह्यो। अनौठो प्रश्न। एकपटक कुनै देशमा एउटा समाचार फैलियो। समाचार थियो, केही टाढाको पहाडमा एकजना महात्मा छन्। ती महात्मासँग मानिसहरूलाई अजम्बरी बनाउने औषधि छ। एक कान दुई कान यो समाचार राजाले पनि सुने। राजाले एकजना मन्त्रीलाई ती महात्मा कहाँ औषधि लिन पठाए। मन्त्री महिनौ लगाएर महात्मा बसेको पहाडमा पुगे, तर मन्त्री पुग्नुभन्दा 2 दिन पहिले नै महात्मा मरिसकेका रहेछन्। मन्त्रीलाई खाली हात फर्कनु पर्यो। यो खबरले राजा मन्त्रीसँग समयमै पुग्न नसकेको भनेर निकै रिसाए। मन्त्रीलाई मन्त्री पदबाट हटाए र जेलमा पठाइदिए। यो सबै घटना थाहा पाएपछि रानीले राजासँग सोधिन्, जुन मानिस आफै मर्यो त्योसँग अमर हुने औषधि हुन सक्छ? रानीको प्रश्नले मन्त्री जेलमुक्त भए।
र उनले खोसिएको मन्त्री पद पनि फिर्ता पाए। लोभको साँध। एउटा गाउँमा 90 वर्ष काटिसकेका दुई बुढाबुढी थिए। उनीहरू साह्रै गरिब थिए। एक दिन बुढालाई सेल खान मन लाग्यो र बुढीलाई भन्यो, हेर बुढी, मलाई साह्रै सेल खान मन लाग्यो, त गाउँमा गएर चामल मागेर लिएर आ, म बजारमा गएर तेल मागेर ल्याउँछु, अनि हामी सेल पकाएर खाउँला। यति भनी बुढीलाई उसले चामल माग्न पठायो र आफू तेल माग्न बजारतिर गयो। दुवैले अलिअलि तेल र चामल मागेर ल्याए। सेल खान पाइने भयो भनेर बुढीले खुब खुसी हुँदै सेल पकाउन थाली। जम्मा 5वटा सेल पाकेछ। त्यसपछि बुढोले भन्यो, हेर बुढी, तैँले मलाई मान्नै पर्छ, त 2वटा सेल खा, म चाहिँ 3वटा खान्छु। बुढीले भनी, अह हुँदैन, पकाउने म, त्यसो हुनाले म 3वटा खान्छु, तिमी 2वटा खाऊ। बुढाले भन्यो, हुँदैन, मैले रहर गरेर पकाएको, म 3वटा खान्छु, त 2वटा खा। यस्तो गर्दा गर्दै दुई बुढाबुढीको झगडा भयो। सेल दुवैले खान सकेनन्। सेल सेलाउँदै गयो। कसले कति खाने भन्ने कुरो नटुङ्गिएकाले बुढाले बुढी सधैँ बिहान चाँडै उठ्ने भएकाले एउटा जुक्ति सोचेर बुढीलाई भन्यो, हेर बुढी, त्यसो भए म एउटा कुरा भन्छु सुन। यो सेल सन्दुकमा राखेर हामी दुवैजना सुतौँ। चाँडो उठ्नेले 2वटा सेल खाने र ढिलो उठ्नेले 3वटा खाने, है त? बुढीले पनि हुन्छ भनी। त्यसपछि सेल सन्दुकमा राखेर बुढाबुढी सुते। भोलिपल्ट बिहान दुवै बिउजिन त बिउजिए, तर उठु भने 2वटा सेलको फेला पर्ने भएकाले पहिले ऊ उठ्ला र 2वटा सेल उसले खाला, अनि म 3वटा खान्छु भन्ने सोच्दा सोच्दै 3 दिन 3 रात बितेपछि पनि दुई मध्ये कोही पनि उठेनन्। गाउँले छिमेकीहरूले बुढाबुढीको दैलो नखुलेपछि बुढाबुढी मरेछन् कि क्या हो भन्ने सोचेर दैलो खोली भित्र पसेर हेरे। दुवै बुढाबुढी मरे जस्तो गरेर सुतिरहेका थिए। गाउँलेहरूले बुढाबुढी मरेछन् भन्ठानी दुवैलाई एउटै टाँडमा बाँधी 5जना मलामी भई मसानमा पुर्याए। अनि चिता बनाई चितामाथि ती बुढाबुढीलाई सुताई छ्वालीको राको बालेर पहिले बुढाको शिरमा राको लगाए। अनि ऊ आत्थु बाबा म 2वटा खान्छु, तै बुढी 3वटा घिच भन्दै जुरुक्क उठ्यो। बुढो उठेको देखि बुढी पनि हाँस्दै म 3वटा खान्छु भन्दै जुरमुराउँदै उठी। पोल्न लागेका मुर्दाहरू यसरी 2वटा खान्छु र 3वटा खान्छु भन्दै जुरमुराउँदै उठेको देखेर अब हामी 5जनालाई मसानमा मुर्दाले खाने भए भनी 5जना मलामीहरूले त्यहाँबाट सुइकुच्चा पो ठोके। सानो खरायो ठुलो बुद्धि। एउटा सानो खरायो कतै जाँदै थियो। स्यालसँग जम्का भेट भयो। स्यालले खरायोलाई समात्यो र भन्यो, बुझिस् फुच्चे, अब त मेरो खाजा बनिस्। खरायोले भन्यो, राम्रो भयो, बरु छिटो खाऊ। खरायोको कुरा सुनेर स्याललाई अचम्म लाग्यो। स्याललाई खरायो किन मर्न चाहन्छ बुझ्ने विचार लाग्यो। स्यालले सोध्यो, फुच्चे, त किन मर्न चाहन्छस्? खरायोले जवाफ दियो, किनभने मलाई घरमा कसैले माया गर्दैनन्। स्यालले सोध्यो, तेरो घरमा को को छन्? खरायोले भन्यो, मेरा काका काकी र 3जना भाइ बहिनी छन्। मेरी आमा बित्नु भएकाले मलाई माया गर्ने कोही छैन। स्यालले फेरि सोध्यो, तेरो घर कति टाढा छ? खरायोले भन्यो, धेरै टाढा छैन, नजिकै छ। स्यालले विचार गर्यो, यो एउटा सानो खरायोलाई मात्र के खानु, यसको घरमा पुगेर सबैलाई खाएर टन्न हुनु पर्यो। यति विचार गरेर स्यालले भन्यो, मलाई तेरो घर देखा, मलाई नमार्ने भए मात्र देखाउँछु। खरायोले प्रस्ताव राख्यो, ल हुन्छ, तेरो घर देखाइदे, म केही गर्दैन। स्यालले खरायोको प्रस्ताव मन्जुर गर्यो। केही पर पुगेर खरायोले एउटा रुखमा झुन्डिएको अरियालको गोलो देखाउँदै भन्यो, ऊ सबै त्यही झोलामा छन्, मलाई मात्र त्यहाँ बस्न दिँदैनन्। स्याल दङ्ग पर्यो। स्यालले एउटा लामो बाँस खोज्यो। बाँसले अरिङ्गालको गोलोलाई खसाल्यो। यसरी खसेका अरिङ्गालले रिसाएर स्याललाई टोक्न थाले। धेरै अरिङ्गालको टोकाइले केही बेरपछि स्याल मर्यो। फुच्चे खरायो भने स्याल मरेको देखेर झाडीभित्र नाच्दै थियो।